जो मानिससँग जुन चिज छैन त्यो चिज प्राप्त गर्ने इच्छा लाग्नु स्वाभाविक हो। हरेक मानिसहरू जीवन सुखी र सन्तुष्टिका साथ बिताउन चाहन्छन्। हामी सबैलाई लाग्छ पैसा कमाएर धनी भएर महँगा बहुमूल्य सामानहरू प्रयोग गर्न पाइयो भने हामीले खोजेको खुसी प्राप्त गर्न सकिन्छ। यही नै अन्तिम गन्तव्य हो जस्तो लाग्दछ। तर वास्तवमा हामीहरूलाई हामीसँग जुन चिज छैन त्यो चिज नै हाम्रो लागि ठूलो सम्पत्ति हुने गर्दछ। जस्तै एउटा रोगी बिरामीको लागि हेल्दी शरीर, त्योभन्दा ठूलो सम्पत्ति केही हुँदैन। एउटा भोको मानिसलाई एक छाक खाना खान पाउनु, त्योभन्दा ठूलो सम्पत्ति केही लाग्दैन। यस्तै एक व्यक्तिको लागि धन सम्पत्ति कमाउनु थियो, त्यो पनि कमाए। महँगा र बहुमूल्य सामान जोड्नु थियो, त्यो पनि हासिल गरे। ठूलो परियोजना प्राप्त गर्नु थियो, ठूलो कारखानाको मालिक हुनु थियो, त्यो पनि भए। हामी अधिकांश मानिसहरूको जीवनको उद्देश्य यही नै होइन र? जसले यी सम्पूर्ण कुराहरू प्राप्त गर्दा पनि जीवनमा चाहेको सुख र सन्तुष्ट प्राप्त गरिरहेका थिएनन्, त्यसको महसुस गर्न पाइरहेका थिएनन्। आखिर वास्तविक खुसी के हो? हामीहरूले कुरा बुझेर या त नबुझेर यसको लागि लडिरहेका छौँ। हाम्रो सम्पूर्ण खुसीहरू गुमाइरहेका छौँ। आज हामी कुरा गर्नेछौँ भारतीय अर्बपति रतन टाटाले एउटा टेलिफोन अन्तर्वार्तामा दिनुभएको जीवनको वास्तविक खुसी के रहेछ। जब भारतीय अर्बपति रतन टाटालाई टेलिफोन अन्तर्वार्तामा रेडियो प्रस्तोताले सोधे, सर, जीवनमा सबैभन्दा खुसी पाउँदा के सम्झनुहुन्छ? रतन टाटाले भने, मैले जीवनमा खुसीको 4 चरण पार गरेको छु र यी 4 चरणपछि खुसीको अर्थ बुझ्न सके। पहिलो चरण धन र सम्पत्ति कमाउनु थियो, तर यो चरणमा मैले चाहेको खुसी पाउन सकिनँ। त्यसपछि दोस्रो चरणमा आफूलाई मन परेको महँगा र बहुमूल्य सामानहरू जोड्नु, सोख पुरा गर्नु थियो, तर यो कुराको प्रभाव क्षणिक हुन्छ र बहुमूल्य वस्तुको चमक धेरै दिन टिक्न सक्दैन भन्ने बुझे। त्यसपछि तेस्रो चरणमा ठूलो परियोजना प्राप्त गर्नु थियो। त्यो बेला भारत र अफ्रिकामा डिजल सप्लाई गर्न प्रोजेक्ट पाएँ। म भारत र एसियाको सबैभन्दा ठूलो स्टिल कारखानाको मालिक पनि थिएँ, तर यहाँबाट पनि मैले सोचे जस्तो खुसी पाउन सकिनँ। चौथो चरण थियो जब मेरो एक साथीले अपाङ्गता भएका बालबालिकाहरूका लागि व्हिलचेयर किन्न आग्रह गरे र साथीको आग्रहलाई तुरन्त स्वीकार गरी व्हिलचेयर किने। तर साथीले मलाई उनीसँगै गएर बच्चाहरूलाई व्हिलचेयर वितरण गरिदिन आग्रह गरे। म तयार भएर उनीसँगै गएँ। त्यहाँ मैले यी बालबालिकाहरूलाई आफ्नै हातले व्हिलचेयर बाँडे। ती बालबालिकाहरूको अनुहारमा अनौठो खुसीको चमक देखेँ र मैले ती सबैलाई व्हिलचेयरमा बसेर घुमफिर रमाइलो गरेको देखेँ। त्यसपछि मैले आफूभित्र साँच्चै खुसीको महसुस गरेँ। जब कार्यक्रम सकिएको थियो, म घर फर्किन लागेको थिएँ। एउटा बच्चाले मेरो खुट्टा समात्यो। मैले बिस्तारै खुट्टा छोड्न कोसिस गरेँ, तर बच्चाले मेरो अनुहार हेऱ्यो र मेरो खुट्टालाई समातिरह्यो। मैले झुकेर बच्चालाई सोधेँ, तिमीलाई अरू के चाहिन्छ? यो केटोले दिएको जवाफले मलाई स्तब्ध बनाएको मात्रै होइन, जीवनप्रति मेरो दृष्टिकोणलाई पूर्ण रूपमा परिवर्तन गरिदियो। बच्चाले भन्यो, म तपाईँको अनुहारलाई हेरेर सम्झन चाहन्छु, ताकि जब तपाईँलाई स्वर्गमा भेट्नेछु त्यो बेला म तपाईँलाई चिन्न सकूँ र फेरि एकपटक धन्यवाद दिन सकूँ।